आज हामी एलोवेरामा सिर्फ एक चिज एड गरेर हामीहरू कसरी हाम्रो स्किनमा ग्लेमर ल्याउन सक्छौँ, फेयर बनाउन सक्छौँ, हाम्रो स्किनको दाग धब्बाहरूलाई दूर गर्न सक्छौँ, हाम्रो स्किन टाइट बनाउन सक्छौँ। र आउनुहोस्, सबभन्दा पहिला म लिनेछु एलोवेरा जेल। करिब एक चम्मच मैले एलोवेरा जेल लिएँ। यो एलोवेरा जेलमा हामीहरू के एड गर्छौँ, हामीहरूको जो नानान समस्याहरू दूर हुन्छ, साथै हाम्रो स्किनमा जो प्रयोजन पर्छ त्यो आउनेछ, ग्लेमर आउनेछ, ग्लो धेरै बढ्नेछ, स्किन टाइट हुनेछ, हाम्रो स्किन फेयर हुनेछ र कमालको स्किन हुनेछ, गजबको स्किन। त्यसमा हामीले अलिकति र मिल्क एड गर्छौँ, करिब एक चम्मच। मिक्स गर्नुहोस्, यसलाई मजाले मिक्स गर्नुहोस्। यो दुईटाको कम्बिनेसनले हाम्रो स्किनमा गजबको निखार ल्याउँछ। रेमेडीले यसै कुनै इफेक्ट हुँदैन। अगर हजुरहरूलाई लाग्दैछ यसले चाहिँ मेरो स्किनमा अलिकति खराब गर्दैछ कि यो चाहिँ स्किप गर्नुपर्छ कि भन्ने अगर सोच्दै हुनुहुन्छ भने चाहिँ यसले यो अगर युज गर्नुभयो भने त्यसको जरुरत छैन, बहुत राम्रो काम गर्नेछ यसले। हेर्नुहोस् कस्तो मजाको क्रिम तयारी भयो। अब यसले राति सुत्ने अगाडि फ्रेस हुनुहोस्, आफ्नो अनुहारलाई फ्रेस बनाउनुहोस् र लगाउनुहोस्। यसलाई 2-4 मिनट मजाले मसाज गर्दै लगाउनुहोस्। स्किन यति शीतल पुर्याउँछ, हाम्रो स्किन यति हेल्दी बनाउँछ, स्किनमा नानान समस्याहरूलाई जो छ त्यसलाई दूर गर्छ। स्किनको जो ओपन पोर्सहरू हुन्छ त्यसलाई खिच्छ, हाम्रो ओपन पोर्स जो ठुलो ठुलो भइरहेको छ त्यसलाई सानो बनाउँछ, नर्मलमा ल्याउँछ। जतिखेर हाम्रो एज हुन थाल्छ, हाम्रो स्किनमा चायापोतो र रिङ्कल्स देखिन थाल्छ, पिम्पल्स हाम्रो सानो उमेरबाटै आउन थाल्छ, किनकि जसको ओइली स्किन छ उहाँहरूको पिम्पल्स धेरै छिटो आउने गर्छ र त्यो पिम्पल्स पनि नआओस् समयभन्दा पहिला यदि अगर हामीहरूले केयर गऱ्यौँ भने त्यो पिम्पल्स पनि आउन दिँदैन। किनकि पिम्पल्स आउनुको कारण के हो, हाम्रो मैला जम्छ हाम्रो ओपन पोर्समा, जसको ओइली स्किन ज्यादा छ तेल निस्किन्छ, त्यसमाथि जो बाहिरको धुलो मैलो जम्नाले गर्दाखेरि चाहिँ हाम्रो त्यहाँबाट त्यो नयाँ रूप लिन्छ, पिम्पल्सको रूप लिन्छ। र त्यसलाई हामीले क्लियर गरेर राख्यौँ भने र ओपन पोर्सलाई बढ्न नदियौँ, ओइल जम्न नदियौँ स्किनमा भने हामीहरूको यो आउँदैन, हाम्रो पिम्पल्सहरू आउँदैन। पिम्पल्स नआएपछि हाम्रो दाग पनि हुँदैन पिम्पल्सको। र समयको साथसाथ के हुन्छ, हाम्रो चायापोतो आउने गर्छ र साथै रिङ्कल्सहरू देखिन थाल्छ, जस्तो 25 वर्षको उमेरबाटै धेरै क्षेत्रमा के हुँदैछ देखिन थालेको छ। र यो बनाएर नराख्नुहोस्, किनकि दुध छ, काँचो दुध, तताएको पनि होइन, काँचो दुध हुनाले गर्दाखेरि यसलाई राख्नु पर्दैन। जतिखेर लगाउनुहुन्छ त्यतिखेर बनाएर लगाउनुहोस् र छोडिदिनुहोस् यसरी। र काँचो दुध नभएको क्षेत्रमा तातो दुध छ भने तताएर चिसो गरेको दुध हुँदा नि हुन्छ, तर काँचो दुधले चाहिँ बेसी हामीहरूको स्किनमा रिजल्ट राम्रो पुर्याउँछ। र राति सुत्ने अगाडि सब काम सक्नुहोस्, किचनको काम कम्प्लिट गर्नुहोस्, रुममा आउनुहोस्, फ्रेस भएर आरामसे बसेर लगाउनुहोस्, मसाज गर्नुहोस्। र अगर ज्यादा ओइल लाग्यो वा राम्रो लागेन भने आध घन्टा जस्तो राखेर हजुरहरू वास गरेर सुत्न सक्नुहुन्छ। अगर असुविधा भएन स्किनलाई, तपाईँहरूलाई दिक्क लागेन कि यसको चिपचिपाहट, ज्यादा चिपचिपाहट हुँदैन, अलिकति टान हुन्छ, किनकि काँचो दुध हो नि, हाम्रो स्किनलाई अलिकति खिच्छ त्यतिखेर। अगर त्यो मन परेन भने हजुरहरू वास गरेर सुत्न सक्नुहुन्छ कुनै पनि क्रिम लगाएर, जो क्रिम छ राति नाइट क्रिम लगाउनु गर्नुभएको छ या घरको होममेड क्रिम बनाएर राख्नुभएको छ। र यसरी गरेर छोडिदिनुहोस्। बिहान उठेर चिसो पानीले मजाले वास गर्नुहोस्, यति आराम लाग्छ स्किन, यति मजाको लाग्छ हजुरहरूको। हाम्रो स्किनमा यो जो छ हाम्रो इलास्टिसिटी, हाम्रो जो मेलानिन भन्छौँ होइन, हाम्रो स्किनको मेलानिनहरू खराब भएर हाम्रो स्किनमा चायापोतोहरू आउने गर्छ भित्रबाट। र हामीहरूले त्यसरी मैले भनेको छु चायापोतोको लागि काँचो बेसार खाने गर्नुहोस्, सानो टुक्रो, धेरै ठुलो होइन, त्यो पनि खानुहोस् र यसरी पनि लगाउनुहोस्। अगर यसमा अलिकति जसको धेरै चायापोतोहरू छ उहाँहरूले अलिकति काँचो बेसारको जुस पनि मिक्स गरेर लगाउन सक्नुहुन्छ, त्यो हुँदा रिजल्ट अझ छिटो हुन्छ काँचो यो चायापोतोको लागि। र यसरी मसाज गर्नुहोस्, हेर्नुहोस् मेरो स्किनमा पुरा एब्जर्ब भइसक्यो। अब यसलाई यत्तिकै छोडिदिनुहोस् बस। मैले भनिहालेँ दिक्क जस्तो भयो भने हजुरलाई मन परेन भने आध घन्टा बाद वास गर्नुहोस्। हाम्रो स्किनले जति लिनुपर्छ लिइसक्छ आध घन्टाको बाद, त्यसपछि अगर दिक्क भएन सारा रात राख्नुहोस्। यस्तो प्रकारले अगर सप्ताहमा 3 दिन पनि गर्नुभयो भने हजुरहरूले रिजल्ट धेरै राम्रो हुन्छ। हाम्रो स्किन सफ्ट हुन्छ, मोइस्चर हुन्छ, हाम्रो स्किनमा दागहरू हट्छ, हाम्रो स्किनको यो जो रिङ्कल्सहरू फाइन लाइन्सहरू आउँछ त्यसलाई रिमुभ गर्छ, हाम्रो स्किन टाइट बनाउँछ र ब्राइट पनि बनाउँछ काँचो दुधले। हाम्रो स्किन रेगुलर काँचो दुध मात्रै पनि लगाउनु भयो भने पनि स्किन बहुत छिटो इम्प्रुभ हुन्छ, हाम्रो स्किनको कलर चेन्ज हुन्छ यो रेमेडीले। म यही भन्न चाहन्छु कि रेमेडीले हाम्रो ओरिजिनल स्किन पाउन सक्छौँ, ग्लो बढाउन सक्छौँ, दाग धब्बाहरूलाई हटाउन सक्छौँ। र यही थियो आजको मेरो भिडियो। हजुरहरूलाई कस्तो लाग्यो, धेरै मन पर्यो भन्ने आशा गर्दै भिडियो यहीँ खतम गर्दैछु। फेरि भेट्नेछु नयाँ भिडियोको साथ।